दर्शकवृन्द नमस्कार, म सुभाष साङपाङ राई। आज कमल गाउँपालिका वडा नम्बर 5 स्थित श्री शिव ज्योति सिद्ध किरातेश्वर धाम संस्थाको प्राङ्गणमा छु भने दर्शकवृन्द आज साउन 22 गते मङ्गलबारको दिन साउन 1 गतेदेखि हाम्रा ज्योति भक्तिहरू तानाबाना यो अहिले जुन बजिरहेको छ यस्तो बजाउन बन्द गर्नुहुन्थ्यो र साउन 14 गतेको दिन कन्काईमाई दोमुखा दिमाहाङमा गएर एक रात गुफा साधना गरी साउन 15 गतेको दिन दिमाहाङमा पूजा आराधना गरी उहाँहरूले तानाबाना बजाउने खुला गर्नुभएको थियो र साउन 15 गतेदेखि आज 22 गतेसम्म यस किरातेश्वर मन्दिरमा पूजा व्रत बस्दै आएर हाम्रा भक्तजनहरू आज यो चावामाङको पूजा गरिरहनु भएको छ। चावामाङ के कस्तो हो र किन चावामाङ गरिन्छ भन्ने विषयमा पनि म यहाँहरूलाई जानकारी गराउनेछु। अनि आज म यो आजको दिन साउनको महिना पानी अलिक परिरहेको कारणले गर्दा पनि म अहिले मात्रै आइपुगेँ, लगभग अहिले 10 बजिसकेको छ र भने यो पूजा आराधनाको कार्यक्रमहरू सुरु भइसकेको छ। अघि नै म पूजा आराधना के कस्तो तरिकाले भइरहेछ यो पनि यहाँलाई देखाउनेछु। भित्र पूजा आराधनाको कामहरू भइरहेको छ भने म मन्दिरको परिसर बाहिर परिसरबाट यहाँहरूलाई बाहिरी अवस्था देखाइरहेको छु। अहिले पूजा आराधना भइरहेको छ। पूजाको कहाँसम्म पुग्यो त्यो चाहिँ मलाई पनि थाहा छैन। दर्शकवृन्द, यो साउनको महिनाको वर्षाको बावजुद पनि धेरै भक्तजनहरू उपस्थित हुनुभएको रहेछ र म यही बर्खा पानीको कारण केही ढिलो 10 बजीतिर मात्रै म आइपुगेँ र यो मन्दिर वरिपरि जस्तो गुरु आश्रम, यो नीलकण्ठ शिव मन्दिर, महाप्रभुको शालिग सम्पूर्णको पूजाहरू सकिसक्नु भएको रहेछ र अहिले कर्म गरिरहनु भएको छ। आज निकै लामो कर्म भएको मैले देखेँ र यो किन यस्तो आजको दिन निकै लामो कर्म भन्ने विषयमा पनि म यहाँलाई जानकारी गराउनेछु। हवस् त दर्शकवृन्द, साथमा रहनुहोला, आयु अनलाइन युट्युब च्यानल हेर्दै रहनुहोला। दर्शकवृन्द, यहाँ महाप्रभु ज्योतिनन्दको यहाँ शालिग रहेको छ। यो केही वर्ष अगाडि मात्रै यहाँ स्थापना भएको थियो भने हाम्रो यो मन्दिरको अब पूजा गर्ने विधि अनुसार चाहिँ अब मन्दिरबाट पहिलोचोटि त यहाँ हाम्रो मूल निशानीमा पूजा गर्ने चलन छ। त्यस पछाडि यहाँ महाप्रभु ज्योतिनन्दको शालिगमा, त्यस पछाडि तुलसी हुँदै शिव मन्दिर जुन यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ शिव मन्दिर, शिव मन्दिरदेखि पछाडि यहाँ पर गुरु आश्रम छ। आश्रममा पूजा गरेर उतापट्टि नीलकण्ठ, त्यो अघि देखिहाल्नुभयो, नीलकण्ठमा पूजा गर्ने प्रचलन छ। त्यस पछाडि पुनः आएर मन्दिरमा सेवा पूजा हुन्छ। मन्दिरको सेवा पूजादेखि अब एकछिनमा चरु होमादि, चरु होमादि पछाडि फेरि मन्दिरमा आएर आरतीहरू हुने गर्छ। त्यसै गरेर नै हाम्रो पूजा सम्पन्न हुन्छ। र यो सम्पूर्ण पूजाहरू मैले अगाडि यहाँहरूलाई त देखाउन सकिनँ, तर अब यहाँभन्दा उताको दृश्यहरू म यहाँहरूलाई देखाउनेछु। हवस् त। मामा, यो चाहिँ के को टिपट हुँदैछ?
उपस्थिति हजुर, हाम्रो तामाङको उपस्थिति हजुर।
ए उपस्थिति
तपाईँको पनि नाम लेख्नु पर्यो होला नि।
लेख्नुपर्छ नि।
के पो हजुरको त?
सुभाष राई।
मेरो भान्जा।
हजुर।
अन्त अघि।
जाऊ है बाबु यहीतिर सेवा चरण गरी जाऊ है बाबु। मैले यति भन्दै तिमीलाई मैले दर्शन दिई आए म माग्लिङ बिदा गर्दै जाने है बाबु।
मन्दिर चाहिँ यो भराको सेवा लाएर सेवा लाउने भराको मात्रै सेवा र पनि गुवा बेहुलालाई एकदम गुवा आउँछ। त्यतिखेर हो यो ताना पनि एकदम राम्रो बिताएर राम्रो ताल दिएर आउँछ।
यही। सद्गुरु अन्जानी भए डाँटो नपक्रिनु, जानेर ल्याइदिनु सद्बुद्धि सत्मार्ग सबैले चिनेर ल्याइदिनु होला। अन्जानी भए क्षमा गरिदिनु होला सबैजना।
फेरि त्यहाँ छोडेर म अलिकति अगाडि।
कति मजाले पुरा होइन। त्यो त बाल्ने त होइन, के गर्ने, भगवान् खुसी हुँदैन हुँदैन।
हे मन मुरारे दिव्य अस्तु ज्ञान ज्योति जगाई। मन मैलो जलमा सबदु आई विदया बिच महलु बनाई। यही मन मनुआकी महालुमै दश इन्द्रिय सब भेटी चढाई। यही महलु ज्ञानको ब्रह्माण्ड ज्योति शुभ कमलुमै। मध्यम अस्तु ध्यानमै दिव्य ज्योति जगाई। ज्योतिमा ज्योति मिली मिली अखण्ड ज्योति जगाई। अखण्ड ज्योतिमा
यसरी हाम्रो सिद्ध धर्म अन्तर्गत हामीले सेवा अर्चना गुफा साधना गरिसकेको बादमा हामीले यो छेम्बी चासुम भन्ने हाम्रो यो चासुम बाँड्ने हुन्छ। अहिले हाम्रो मूलगुरु सुश्री ज्योति माङछाले अहिले चासुम बाँड्नु हुँदैछ। सबै भक्तहरूको आफ्नो आफ्नो कलशमा यो चासुम चाहिँ अघि भजनले जो गाएको थियो त्यो भजन अनुरूप उहाँले घर घरमा लक्षण बसोस्, लक्षणले बास गरोस्, हाम्रो प्राणीहरू जीवन्त रहोस् भन्ने, शक्ति पाओस् भन्ने यसले यो चासुम बाँडेर चाहिँ सबै भक्तिहरूले आफ्नो आफ्नो घरमा लगेर उहाँहरूले फेरि आफ्नो धामधुनीमा उहाँहरूले यो भित्र्याउनुहुन्छ र हाम्रो शक्ति यसरी चाहिँ हामीले निरन्तर महाप्रभु ज्योतिनन्दको यो धामलाई यो के अरे नीति नियमलाई हामी निरन्तर गरिरहन्छौँ। यसरी सालै पछि हामीले यो सेवा गरिरहने हाम्रो प्रथा छ। यो सिद्ध धर्म अन्तर्गत यो महाप्रभु ज्योतिनन्दले यो सत्ययुगको कार्यान्वयनलाई चाहिँ हामीलाई यहाँ स्थापना गरिदिइराख्नु भएको र सर्व प्राणीहरूलाई चाहिँ यसरी हामी चारन्चार जीवित रहोस् भन्ने हाम्रो यो हाम्रो चाहिँ रहोस् भन्ने हाम्रो इच्छा हो।
यसलाई चाहिँ मामा यो अन्न शाहको बिउ दुमु भनेर पनि बुझ्न सकियो मामा?
दुमो भन्न पनि सकिन्छ र यसलाई हामी यो सालभरिमा गरेको अन्न प्राण उसलाई चाहिँ हामी यहाँ यो मण्डपमा जो भगवानलाई चढाउने प्रथा छ, जो कि हामीले यहाँ धान कोदो र हाम्रो अदुवाहरूको चाहिँ बिउ चाहिँ लिएर राखिएको छ, त्यो हाम्रो सह होस् भन्नको लागि
हजुर हजुर। अब यो चाहिँ गुरुले अहिले यो बाँडिरहनु भएको छ नि, यो चाहिँ लगेर मन्दिरमा सबै भक्तजनहरूले मन्दिरमा राख्नुहुन्छ।
यो चाहिँ आफ्नो धाममा आफ्नो कलशमा उहाँहरूले राख्नुहुन्छ त्यो।
हजुर। अनि मामा यो अहिले यहाँनिर एकजना सानो बहिनी गुरु नै होला अहिले काम्नु हुँदै थियो, अर्को एकजना पनि उता ढोकामा कामिरहेको देखेँ। अब सानो बहिनीले त्यो माङ वाक्यहरू पनि गरिराख्नु भएको थियो, यो के हो मामा? यसको बारेमा अलिकति हाम्रो सम्पूर्ण दर्शक तथा भक्तजनहरूलाई प्रश्न पारिदिनुहोस् न।
अब यो भनेको जब ईश्वरले आफ्नो जहाँ साह्रो गाह्रो परेको ठाउँ छ, जस्तै आजको दिनमा सद्गुरुले हामीलाई भक्तजनहरूलाई केही सन्देश दिनु थियो, त्यो सन्देश चाहिँ दिनुभएको हो, जो कि कहीँ भक्तजनहरूले गल्ती नगरोस्, गलत कार्यमा नहिँडोस्, सत् कार्यमा हिँडोस् र भनेर सत् वचनहरू उहाँले यसरी ईश्वरले दूतहरू पठाइरहनुहुन्छ।
हजुर
त्यो दूत पठाएको अनुरूप उहाँहरूले हामीलाई यो सन्देश दिनुहुन्छ।
त्यो उहाँ अहिले त्यो बहिनी एकजना त्यो बहिनी ज्यान बोलिरहेको होइन, उसको ज्यानमा भनेको एउटा त्यो माङ ईश्वर बसेर चाहिँ बोल्नुभयो।
हो, उहाँ चाहिँ ईश्वर उहाँकोमा आत्मामा बसेर हामीलाई सन्देश दिन आउनुभएको।
हजुर।
त्यसरी नै जस्तै
यो बेला बेलामा यस्तो भइरहने गर्छ होला है।
यो जब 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 त मनुष्य रहिरहन्छ, जब ईश्वर रहन्छ, यो सृष्टि चारन्चार रहिरहन्छ, त्यो कुरो भइ नै रहन्छ।
हजुर। त्यो नयाँ नयाँ कुराहरू अब हाम्रो यो भक्तहरूलाई चाहिँ भन्नुपर्ने कुराहरू चाहिँ ईश्वरले भन्नुपर्ने कुराहरू चाहिँ त्यसरी कसैको शरीरमा चढेर भन्नुहुन्छ।
हजुर हजुर, त्यसरी सुनाउनुहुन्छ र त्यसलाई हामीले अपनाउनु पर्ने हुन्छ।
आज तपाईँले हुन त अलिकति व्यस्त देखे तपाईँलाई, र पनि त्यो बिचमा पनि तपाईँले सुन्नुभए अनुसार आज ईश्वरले कस्तो खालको सन्देश दिनुभयो होला?
आज अघि त्यहाँ भजनमा आएको थियो त, भजनले भन्नुभयो अवतार अवतारमा त्यही जो मैले भनेकै कुराहरू उहाँले अघि भन्नुभयो त भजनमा।
हजुर। ए
अनि यसरी अवतार अवतारमा युगौँ युगमा यसरी चेला भुलाहरूलाई ज्ञान उपदेश दिन आउँछु, आशीर्वाद दिन आउँछु भनेर उहाँले अघि पनि भन्नुभयो। अहिले पनि त्यही कुराहरू पटक पटक भनिरहनु भएको छ।
ए
त्यसरी नै हामी यो चारन्चार भइन्जेल चाहिँ ईश्वरहरूले यसरी दिइरहनुहुन्छ। जस्तै हाम्रो महाप्रभु ज्योतिनन्द आउनु भएको थियो, महागुरु फाल्गुनन्द आउनु भएको थियो, वर्तमान ज्योतिनन्द र हाम्रो आत्मानन्दजीहरू आउनु भएको छ।
हजुर
यसरी चराचरमा हामीलाई के संरक्षण गर्न चाहिँ दूतहरू, ईश्वरका दूतहरू आउनुहुन्छ।
हजुर
उहाँहरूलाई ईश्वरका दूत भन्नुपर्दछ।
हजुर। अब मैले यहाँ जानेसम्म चाहिँ यो श्री शिवज्योति सिद्ध किरातेश्वर धामको चाहिँ संस्थापक सचिव महासचिव पनि हुनुहुन्छ तपाईँ लगभग। तपाईँको शुभ नाम पनि आफ्नै मुखारबिन्दुबाट हाम्रो भक्तजनहरूलाई बताइदिनुहोस् न।
मेरो चाहिँ म महासचिव त होइन, अहिले कार्य समितिको सचिव सञ्चालन गर्दैछु।
ए हजुर हजुर।
मेरो नाम हो कविन्द्र शेर्मा, अखडदिल पनि भन्छ अहिले जोकनाम, र अहिले मेरो उपनाम सुसुवाङ लेलिम पनि अहिले घोषित गरेका छौँ।
जोकनाम।
हाम्रो यो किराँत नाम हुनुपर्छ भन्ने अहिले हाम्रो यो भएकोले मेरो नाम कविन्द्र, नागरिकताको कविन्द्र शेर्मा, जोक नाम अखडदिल शेर्मा र उपनाम छ सुसुवाङ लिलिम घोषित गरेका छौँ।
हजुर हजुर हजुर। ए हजुर, धन्यवाद मामा जानकारीको लागि।
धन्यवाद। सेवा।
दाजु नमस्कार।
नमस्कार।
हजुर, यो गुरु नै भन्नु पर्यो मैले दाजुलाई पनि होइन, हाम्रो सम्बन्ध दाजुभाइ भए पनि अब आज यो मन्दिरको प्राङ्गणमा मैले गुरु भनेर नै सम्बोधन गरेँ यहाँलाई। यो गुरु अहिले आजको दिनमा चाहिँ यो पूजा भइरहँदाखेरि यो कर्म गराइ चाहिँ धेरै लामो देखिने गुरु, यो लगभग 45 मिनट 1 घन्टा नै भयो। यो किन आज चाहिँ यो यस्तो लामो कर्म हुन्छ गुरु?
यस्तो भन्नुहुन्छ गुरुहरूले, यो साउन 15 गतेदेखि 21 गतेसम्म चाहिँ हामीले 84,000 कर्म कटाउनु पर्छ भनेर गुरुले भन्छ होइन।
हजुर हजुर
अब हिजो नै हामीले त 84 त होइन 1 लाख नै लाग्यो।
हजुर
आज चाहिँ यहाँ के भन्नुहुन्छ गुरुले भन्नुभएको छ भने आजको दिन चाहिँ 8,400 कटाउनु भन्नुभएको छ।
हजुर
8,400लाई नै 84 सम्झिनु भनेको छ कि त्यो भएर आज चाहिँ हामीले 8,400 कटायो भने राम्रो हो।
हजुर हजुर। गुरु यो तपाईँले भन्नुभयो नि, यो गुरुले यसो गर्नु भन्नुभएको छ भन्नुभयो नि, गुरु भन्नाले महाप्रभु ज्योतिनन्द कि परमहंस गुरुले चाहिँ भन्नुभएको भन्नुभयो?
पहिला ज्योतिनन्द गुरुले भन्नुभएको, पछि कोपा गुरुले पनि हामीले, कोपांश गुरुले पनि हामीलाई चेलाबालाले त्यसरी नै हामीले दोहोऱ्याउनु भएको छ।
ए भनेपछि यहाँ आजको दिन चाहिँ 84,000 कर्म गर्नुपर्ने हुन्छ।
आठजनाले चाहिँ 8,400 नगाएपछि त्यसलाई 84 सम्झेर 8,400 चाहिँ म नगाउनु भन्नुभएको थियो कि गुरुले।
हजुर। ए हवस् गुरु, यहाँको पनि परिचय दिनुहोस् न, तपाईँको पनि।
ए मेरो कविन्द्र राई,
हजुर हजुर
जोक नाम चाहिँ बिल्लास हो, खास जोक नाम चाहिँ होइन।
हजुर
अब त्यो
हजुर। हवस् गुरु, हवस् गुरु, धन्यवाद। नमस्कार।
हुन्छ।
आज यो चावामाङ पूजा, चावामाङ कस्तो पूजा अलिकति गुरु बताइदिनुहोस् न।
ए यो हाम्रो चामाङको साउनको चाहिँ हाम्रो यो नयाँ बालीहरू
हजुर
माग्ने चढाउने हैन, सबै चामल नयाँ अन्न खेती फलफुल खेती लगाएकोहरू चाहिँ आज शक्ति माग्ने दिन हो।
हजुर। ए आजदेखि अब
अनि हाम्रो किराँतहरूको अब चामाङ भन्छ, साउन 15 देखि 22सम्म आज व्रत बसेर चाहिँ व्रत सेलाको साङ्गे गरेको।
आजदेखि यो नयाँ बालीहरू हाम्रो भक्तहरूले खानु हुने भयो। अब यहाँ आज आउनु नपाउनु भएको भक्तजनहरूलाई चाहिँ अब आशीर्वाद, शुभकामना, माग सन्देश।
उहाँहरूको पनि अब रावा रावा पाचा पाचा नौला किराँत होइन, देश विदेश राष्ट्र अन्तर्राष्ट्र रहेको सबै भक्तजनहरूलाई पनि अब यहीँबाट आशीर्वादको सन्देश लगायत सबै सम्पूर्णलाई आशीर्वाद, सबै तन मन धन जन धन द्रव्य मिलोस्, सुख शान्ति मिलोस्, रोग व्याध नलागोस् होइन, सबै शक्ति देवीहरूले चाहिँ आशीर्वाद दियोस् भनेर कामना गर्दै सेवा गर्दै त्यो चाहिँ आशीर्वाद माग्ने विधि चाहिँ।
हजुर हजुर। हुन्छ गुरु ओम। हुन्छ गुरु ओम।
ल।
दर्शक यतिखेर आजको चावामाङ सेवा पूजाको काम सकिसकिएको छ। हुन्छ माइजू, म आउँछु। अब यहाँ सम्पूर्ण भक्तजन गुरुजनहरू चाहिँ प्रसाद ग्रहण गर्नुहुँदैछ। यो हाम्रो यतापट्टि किचन रहेको छ र यहाँबाट वरिपरिको दृश्यहरू म यहाँलाई देखाइरहेको छु भने आजको यस चावामाङ सेवा पूजाको हुन्छ चावामाङ सेवा पूजाको यो भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।